नमस्कार दर्शकहरू, बी प्लस स्पेशलमा स्वागत छ। म अच्युत पौडेल। अर्थतन्त्रका जल्दा बल्दा मुद्दा मात्र होइन, जनजीविका र सामाजिक विकासको पाटोका विषयवस्तु बी प्लस स्पेशलको चासोमा पर्दछ। बिजनेस प्लस टेलिभिजन प्रसारणको सफल 100 दिन पूरा गरेको अवसरमा हामीले प्रसारण आरम्भ गरेका छौँ साप्ताहिक कार्यक्रम बी प्लस स्पेशल। दर्शकहरू, संरक्षणको अभावमा काठमाडौँ उपत्यकामा आन्तरिक स्रोतहरू सुक्दैछन् पानीको। 2.5 दशकदेखिको मेलम्ची खानेपानी ल्याउने सपना अझै साकार भएको छैन। पानी नआउने धाराको महसुल तिर्न र पानीको आशमा धुलोको सास फेर्न बाध्य छन् राजधानीवासी। यही विषय यो साताको बी प्लस स्पेशल। संरक्षणको अभावमा सुक्दै आन्तरिक स्रोत, 2.5 दशकदेखिको मेलम्ची सपना अझै अधुरो। पानीको आशमा धुलोको सास फेर्दै राजधानीवासी, पानी नआउने धाराको महसुल भुक्तानी कहिलेसम्म? काकाकूल काठमाडौंको पानी कथा, बी प्लस स्पेशल। दर्शकहरू, नेपाल जलस्रोतको धनी देश भए पनि 13% नेपाली अझै स्वच्छ खानेपानीबाट पूर्ण रूपमा वञ्चित छन्। उपत्यकामा वितरण हुने थोरै पानीमध्ये पनि 40% सम्म चुहावट हुने गरेको छ। खानेपानी तथा सरसफाई मन्त्रालयका अनुसार 37,50,593 जना जनताले अशुद्ध पानी पिउने गरेका छन्।
खानेपानी अभावको समस्या खेपिरहेका 37,50,593 जनसङ्ख्याले अशुद्ध पानी पिउने गरेका छन्। उनीहरूले खोला, नदी, इनारको पानी प्रयोग गर्दै आएको मन्त्रालयको तथ्याङ्क छ। 2,88,50,717 जनसङ्ख्यामध्ये 57,70,143 जनाले मात्र राष्ट्रिय मापदण्ड अनुसार स्वच्छ पिउने पानी पाएको खानेपानी तथा सरसफाई मन्त्रालयको तथ्याङ्क छ। स्वच्छ पानी सहरी क्षेत्रका बासिन्दाले मात्र पिउन पाएको पनि मन्त्रालयको तथ्याङ्क छ। काठमाडौँ उपत्यका उपभोक्ताले पनि खानेपानी अभाव झेल्दै आएका छन्। बजेट अभावका कारण प्रशोधित स्वच्छ पानी सबै ठाउँमा पुर्याउन नसकिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। चालु आर्थिक वर्षमा खानेपानी मन्त्रालयको बजेट 32 अर्ब 64 करोड रुपैयाँ छ, तर कुल जनसङ्ख्याको 67% मापदण्ड नपुगेको पानी पिउने गरेका छन्। जाडो मौसममा पानीका अधिकांश मुहान सुक्ने भएकाले खानेपानी अभाव झन चुलिने गरेको छ, जसका कारण ट्युबवेलको पानीको प्रयोग बढ्ने गर्छ।
हाम्रो काठमाडौँ उपत्यकाको खानेपानीको सञ्जाल यस्तो छ कि राणाकालीन पाइपहरू पनि छन्, धेरै पुराना। त्यसलाई हामीले सबै रिप्लेस गर्न सकिराखेको छैनौँ। त्यसको लागि धेरै ठुलो धनराशि खर्च हुन्छ र धेरै पुराना भएको कारणले गर्दाखेरि ती पाइपहरू बेला बेलामा चुहावट भइराख्छन् र त्यसबाट पानी बढी चुहावट हुने गरेको छ। हामीले जब थाहा पाउँछौँ चुहावट, तुरुन्त मर्मत गर्छौँ र यो चुहावटको प्रतिशत पनि मेलम्चीको पानी आउनुभन्दा अगाडि जुन अहिले काठमाडौँ उपत्यकामा खानेपानीको पाइपलाइनका सञ्जालहरू भइराखेका छन्, त्यसपछि यो चुहावट हामीले नयाँ पाइपलाइनबाट पनि वितरण गर्न थालेपछि घट्छ।
काठमाडौँ उपत्यकामा हाल वितरण भइरहेको मध्ये दैनिक करिब 5 करोड लिटर भन्दा धेरै पानी चुहिएर खेर गइरहेको छ। मागको तुलनामा न्यून पानी वितरण भइरहेका बेला चुहावटका कारण समेत खेर जाँदा खानेपानी अभाव चुलिएको छ। चुहावट नियन्त्रणमा ठोस पहल हुन नसक्दा नियमित रूपमा पानी खेर जाने गरेको छ। केयुकेएल काठमाडौँ उपत्यकामा अहिले दैनिक 37.5 करोड लिटर पानीको माग छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 13 करोडदेखि 13 करोड 50 लाख लिटर आपूर्ति गरिरहेको छ।
अहिले काठमाडौँ उपत्यकामा खानेपानीको डिमान्ड करिब 37 करोड 50 लाख लिटर छ। हाम्रो प्रोडक्सन भनेको दुई किसिमले छ, एउटा सर्फेस वाटर, एउटा ट्युबवेल ड्रिलिङ। सर्फेस वाटर जब पानी पर्छ त्यसपछि हाम्रो सप्लाई बढ्छ। अब अहिले माघदेखि बिस्तारै पानी घटिसक्यो, किनभने पानी परेको छैन र सर्फेस वाटरहरू सुक्दै गइरहेका छन् र हामीले बढी ट्युबवेलको पानीमा भर पर्नु परेको छ।
यो आपूर्ति परिमाण बिस्तारै घट्दै जान लागेको छ। चैत, वैशाख र जेठमा औसतमा 7 करोड 30 लाख लिटर वितरण हुने गरेको छ। साउन, भदौ, असोज, कार्तिक, मङ्सिरमा दैनिक 12 करोड लिटरसम्म आपूर्ति हुने गरेको छ। ट्याङ्करको पानी उपत्यका खानेपानी स्रोत तथा ट्याङ्कर व्यवसायी सङ्घका अनुसार दैनिक 5 करोड लिटर पानी ट्याङ्करबाट आपूर्ति हुन्छ। व्यवसायीले भक्तपुरको झौखेल, सातदोबाटो, गोदावरी, चाल्नखेलदेखि हिमाल सिमेन्ट कारखाना रहेको स्थानसम्म मातातीर्थ, स्वयम्भू, बालाजु र जोरपाटीबाट पानी सङ्कलन गर्छन्। जार बोतलको पानी प्रशोधन गरी जार र बोतलमा बिक्री गर्ने व्यवसायीले 24 लाख लिटर जारको पानी र 2,20,000 लिटर बोतलको पानी आपूर्ति गरिरहेका छन्।
दर्शकहरू, पानीको वैकल्पिक स्रोत मानिने उपत्यकाका इनारहरू अहिले धमाधम सुक्न थालेका छन्। बढ्दो जनसङ्ख्या र अव्यवस्थित सहरीकरणले इनारहरूमा पानी रसाउन छाडेको हो। इनारको पानीले गर्जो टार्दै आएका उपत्यकावासी अहिले आकाशे पानीको भर पर्नु परेको छ। त्यो पनि पर्याप्त हुन सकेको छैन।
आजभोलि उपत्यकामा आकाशे पानी संकलन गरेर ट्याङ्की होइन इनार भरिन्छ। मेलम्चीको आशामा वर्षौं बिताएका उपत्यकावासीले पानीको अभाव सृजना हुन नदिन आकाशे पानीको संकलन गरी इनार भर्न थालेका हुन्। एकातिर घरको धारामा पानी आउँदैन, अर्कोतिर भएका इनारहरूमा पनि पानीको मूल नै सुकिसकेको छ। अहिले उपत्यकाका इनारहरूको मुहार हेर्यो भने ठिट लाग्दो देखिन्छ। लाग्छ उपत्यकाका इनारहरू पनि मेलम्चीको पानीले प्यास मेट्ने प्रतीक्षामा छन्। मेलम्चीको पानी आउने कहिले हो कहिले कुनै निश्चित छैन, तर दैनिक प्रयोजनका लागि अनिवार्य आवश्यक पर्ने पानी नै अभाव हुन थालेपछि उपत्यकावासी कष्टकर जीवन भोग्न बाध्य छन्।
काठमाडौँ भ्याली या भक्तपुर भ्याली सबै ठाउँमा आकाशको पानी सङ्कलन गऱ्यो भने पानी मतलब चाहिँ हामीले चाहिँ पानी खान पाउँछ, नत्र त खान पाउनु। किन यो मेलिन्ची सेलिन्ची भन्ने त अब यो पछिको कुरा हो।
पानीको स्रोत सुक्दै जाँदा आकाशे पानी एउटा राम्रो विकल्प त हो, तर आकाशबाट पनि पर्याप्त पानी नपर्दा इनार रित्तै हुने गरेको छ। वर्षायाममा त थोर बहुत पानी जम्मा हुन्छ यहाँका इनारहरूमा, तर सुक्खायाममा भने लुगा धुनेदेखि लिएर खानेपानीका लागि समेत पानी किन्नुपर्ने बाध्यता छ उपत्यकावासीलाई।
पानीको चाहिँ मुहानहरू स्रोतहरू कहाँ कहाँ छ हैन, त्यसलाई चाहिँ जुटाउनु पर्यो, त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो, योजना बनाउनु पर्यो, जनतालाई चाहिँ पानी ल्याएर खुवाइदिनु पर्यो।
पछिल्लो समय पुनर्निर्माणका लागि समेत पानीको अभाव देखिन्छ। अति आवश्यक पानीको खोजीमा उपभोक्ता इनारको गहिराई थप्न बाध्य छन्। इनार अनि ढुङ्गे धारामा आउने जमिन मुनिको पानी जमिनमै दबाइदिएको छ यहाँका अग्ला अग्ला भवनका पिलरहरूले। यसको मूल जड भनेको अत्यधिक जनघनत्व हो, तर यसलाई न्यूनीकरण गर्न असम्भव जस्तै छ। त्यसैले जनसङ्ख्याको अनुपातमा खानेपानीको वितरण नै उचित सम्बोधन हुन सक्छ, तर खानेपानी समस्या समाधानका सवालमा जिम्मेवार निकाय नै निरीह छ।
सतहगत स्रोत पानी नपरेको अवस्थामा धेरै हामीले पानी परिमाण पाउन सक्दैनौँ। यस्तो अवस्थामा सबैभन्दा बढी से बढी ट्युबवेल नै हामीले प्रयोग गर्नुपर्ने हुन्छ एकातर्फ। अर्कोतर्फ धेरै निजी घरहरूमा पनि पानीको प्रयोगको लागि ट्युबवेल खनिएका छन्। त्यसै गरी होटल उद्योगहरू भनौँ, अब यो उपत्यकाभित्र जमिन मुनिको पानीको दोहन गरिरहेको कारणले गर्दाखेरि कुनै रिचार्जको व्यवस्था नहुँदाखेरि अब यो इनारहरू सुक्दै जानु त एउटा सामान्य कुरो जस्तै भएको छ। त्यसको लागि हामीले अहिले तत्काल केही गर्न सक्ने अवस्था केविकलको तर्फबाट म देख्दिनँ।
50 लाखको हाराहारीमा जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा दैनिक 37 करोड 50 लाख लिटर पानीको माग छ। यही मागलाई लक्षित गरिएको भनिने मेलम्ची खानेपानी आयोजना पनि हात्तीको देखाउने दाँत जस्तै हो, किनकि मेलम्चीको पहिलो चरणको काम पूरा भएमा दैनिक जम्मा 17 करोड लिटर मात्र पानी आउनेछ। यसको मतलब मेलम्चीको पानीले पनि उपत्यकावासीको तिर्खा मेट्न सक्ने छैन। त्यसैले खानेपानी अभावलाई अन्त्य गर्न अझै धेरै कदम चाल्नु जरुरी छ।
काठमाडौँ उपत्यकाका इनारहरू अहिले आकाशे पानीको भरमा मात्र भरिएका छन्। अव्यवस्थित बस्तीका कारण अहिले काठमाडौँ उपत्यकामा खानेपानीको हाहाकार छ। कहिलेसम्म काठमाडौँ उपत्यकावासीले पानी किनेर खानुपर्ने हो? सरकारले छिट्टै नै व्यवस्था गरिदिए काठमाडौँवासीले थोरै भए पनि राहत पाउने थिए।
दर्शकहरू, उपत्यकावासीलाई पिउने पानी उपलब्ध गराउने समेत उद्देश्यले मल्लकालमा काठमाडौँमा रानी पोखरी बनाइएको थियो। ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको रानी पोखरी विनाशकारी भूकम्प गएको 2 वर्ष पुग्न लाग्दा समेत पुनर्निर्माण हुन सकेको छैन। कुनै बेला निकै आकर्षक देखिने रानी पोखरी अहिले फुङ्ग उडेको धुले मैदान जस्तो भएको छ।
ऐतिहासिक र पुरातात्विक महत्व बोकेको रानीपोखरी महाविनाशकारी भूकम्प गएको 2 वर्ष पुग्न लाग्दा समेत पुनर्निर्माण हुन सकेको छैन। रानीपोखरी र पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको जिम्मा पाएको पुरातत्व विभाग र काठमाडौँ महानगरपालिका बीच समन्वय हुन नसक्दा काम अघि बढ्न सकेको छैन। कुनै बेला निकै आकर्षक देखिने रानीपोखरी अहिले फुङ्ग उडेको धुले मैदान जस्तो भएको छ। एउटा ऐतिहासिक पुरातात्विक सम्पदाको पुनर्निर्माण हुन नसकेमा सर्वसाधारणमा समेत चिन्ता बढेको छ।
यो सरकारले चाहिँ त एकदम यस्ता चिजहरूलाई यो त किन भन्दाखेरि पर्यटकीय हिसाब किताबले पनि चाहिँ यो बाहिरीय यो माने विदेशीहरूलाई चाहिँ एउटा आकर्षित बनाउने पनि कुरो हो। अब म यही सानैमा चाहिँ यहाँ आउँदाखेरि यो रानीपोखरी चाहिँ 22-23 सालमा म यहाँ आउँदाखेरि पनि चाहिँ कस्तो राम्रो थियो, कस्तो मनमोहक थियो। अब अहिले यिनै बुढा आँखाले देख्दैछ, अब के भन्नु। अब यसलाई चाहिँ त अब सरकारलाई भन्नु पनि केही छैन, नजानेको सरकार छैन। अब जान्दा जान्दै पनि किन निरीह बनेको छ सरकार, यसमा मैले भन्नु केही पनि छैन। काम गर्नुपर्ने यो त बिना स्वादेका मान्छेहरूले पनि गर्छन् क्या। अब यसमा हामीले चाहिँ त भन्नु केही पनि छैन।
रानी पोखरी भित्रको बालगोपालेश्वर मन्दिर पुनर्निर्माणमा इट्टा, फलामे रड र सिमेन्टको प्रयोग गरी आरसीसी ढलान गरिएको भन्दै पुरातत्व विभागले महानगरपालिकालाई तत्काल काम रोक्न पत्र काटेपछि पुनर्निर्माणको काम रोकिएको हो। केही निर्माण भएका पर्खाल र मन्दिरका पिलरहरू यथास्थितिमै छन्। पुरातत्व विभागले काठमाडौँ महानगरपालिकालाई मन्दिर पुनर्निर्माणका लागि डिजाइन दिए पनि महानगरले बनाउन नसक्ने भनेपछि पुरातत्व विभागले मन्दिरको पुनर्निर्माण गर्ने निर्णय गर्यो। तर अहिलेसम्म मन्दिर निर्माण हुन भने सकेको छैन। रानी पोखरीमा रहेको मन्दिर पुरातत्व विभागले बनाए पनि पोखरी वरिपरिको पार्क भने महानगरले बनाउनेछ। रानी पोखरीले ऐतिहासिक पक्षका साथै काठमाडौँकै शोभालाई बढाएकोले यसको पुनर्निर्माण तत्काल हुनुपर्छ।
एक्चुअली रानी पोखरी भनेको हाम्रो प्राकृतिक सम्पदा हो हैन। यसको लागि चाहिँ नि सरकारले अविलम्ब एक्सन लिएर यसको निर्माणको लागि चाहिँ नि तद्रुतका साथ काम गर्नुपर्छ।
सरकारी काम जहाँ पनि त्यत्तिकै राख्छन्, नेताहरूको आफ्नो मात्रै त भविष्य हेर्छन्, जनतालाई त कहीँ केही हेर्दैनन् नि त। को दुःख पाउँछन्, उही पैसा हुनेलाई पैसा पैसा छ, नहुनेलाई खाना पनि नपाउनु भइसक्यो। महँगी कति भएछ, के कति भएछ, के हेरे हेर्नु। यत्रो जहाँसुकै मन्दिरहरू भत्किया छ, सबै हेर्नु पर्यो, सबै हुनु पर्यो नि त। बनाउँछु भन्छन्, भत्काउँछन्, छोड्छन्, केही पनि छैन। सरकारले त यो छिटो बनाउनु, आफूहरूको घर मात्रै नबनाउनु, अरू पनि यसो यस्तो सार्वजनिकहरू बनाउन्, जनतालाई हेराउन्, हेर्छु भन्छन्, उही बाहिर राजनीति गर्नेलाई मात्रै हेर्छन्, अरूलाई गरिबलाई केही हेर्दैनन्।
पुरातत्व विभागले फागुन 27 गते टेन्डर आह्वान गर्दैछ। अब यसको पुनर्निर्माणमा ढिलाइ नहुने रानी पोखरी मन्दिर लगायत अन्य भत्केका मन्दिरहरूको पुनर्निर्माण हुनेछ।
रानी पोखरीको मध्य भागमा अवस्थित यो चाहिँ बाल गोपालेश्वर, जसलाई जमलेश्वर महादेव पनि भनिन्छ, यो चाहिँ अब गत आर्थिक वर्ष नै निर्माण काम सुरु भयो। यो चाहिँ यसको जिम्मा चाहिँ पहिले यो काठमाडौँ महानगरपालिकालाई थियो र विभिन्न यहाँ विरोधहरू आए पुरातत्व विभागको। पुरातात्विक नर्म्स अनुसार चाहिँ यो मन्दिर बनेन र पुरातत्व विभागले पनि के हेरेर बस्यो, यसमा इन्टरफेयर किन भएन र यो मन्दिरलाई तुरुन्त रोका गरेर पुरातत्व विभागले जिम्मा लिनुपर्छ भन्ने एउटा जनआवाज आयो। यसको चाहिँ इस्टिमेट चाहिँ 1,26,14,995.81 भनेको यो चाहिँ मल्टिइयर प्रोजेक्ट हो। यो तुरुन्तै अब जस्तै मल्टिइयर भन्नाले यो एउटै आर्थिक वर्षमा जुन काम चाहिँ सिद्धिँदैन त्यसलाई चाहिँ हामीले मल्टिइयर प्रोजेक्टमा राख्नुपर्छ र यो चाहिँ मल्टिइयर प्रोजेक्ट हो। यो चाहिँ अब यो वर्ष सुरु भएर अर्को वर्ष यो झन्डै यो प्रोजेक्टलाई 1.5 वर्ष लाग्छ, 1.5 वर्षमा यो सिद्धिन्छ।
2072 साल वैशाख 12 गते आएको महाभूकम्पले क्षति पुर्याए लगत्तै रानी पोखरीको पुनर्निर्माण गर्ने विषयले निकै चासो पाएको थियो, तर पोखरीको पुनर्निर्माण हुन सकेको छैन। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसर पारेर 2072 साल माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरी पुनर्निर्माणको उद्घाटन समेत गर्नुभएको थियो। त्यही अनुसार गत तिहारभित्र सम्पन्न गर्ने गरी निर्माण कार्य अघि पनि बढ्यो, तर रानी पोखरीको स्वरूप पहिलेको जस्तै बन्न सकेन। रानी पोखरीको दृश्य झनै विरक्त लाग्दो बनेको छ। पुनर्निर्माण सुरु गर्ने भनेर पोखरीको पानी सुकाइएको छ। त्यहाँ भएका माछालाई विभिन्न पोखरीहरूमा स्थानान्तरण गरिएको छ, तर यतिखेर पोखरीमा पुरै झारहरू उम्रेका छन्। पोखरी सुक्खा धुले मैदान बनेको छ। झट्ट हेर्दा खेल मैदान जस्तो देखिन्छ यहाँको दृश्य।
दर्शकहरू, उपत्यकामा सबैको साझा समस्या हो पानी। उपत्यकाका धारामा पानी आउँदैन, तर पनि उपभोक्ता पानी नआउने धाराको महसुल तिर्न बाध्य छन्।
माग अनुसार पानी आपूर्ति हुन नसक्दा उपत्यकावासीले सधैँ पानीको अभाव झेल्नु परेको छ। घरको धारामा पानी नियमित रूपमा नआउने हुँदा किनेर उपभोग गर्न बाध्य छन्। तर पानीको गुणस्तरमा उपभोक्ताले ध्यान दिएको पाइँदैन। पैसा तिरिसकेपछि उपभोक्ताले गुणस्तरीय सामान खोज्नु स्वाभाविक नै हो, तर बजारमा रहेका पानी सबै शुद्ध छैनन्। त्यही पानी किनेर खानु पर्ने राजधानीवासीको व्यथा हो। उपत्यकामा दैनिक 37 करोड 50 लाख लिटर पानी आवश्यक पर्ने भए पनि 11 करोड लिटर पानी मात्र आपूर्ति भइरहेको छ। यति मात्र होइन, सर्वसाधारण घरमा भएको धाराको बिल मासिक रूपमा नियमित तिरिरहेका छन्। दैनिक रूपमा धारामा पानी आउँदैन, तर पनि उपभोक्ता बिल तिर्न बाध्य छन्।
पानी आउँदैन, पानी नआएपछि मिटर चले छैन भन्छ, मिटर बिग्रियो भनेर झन् भन्नु 10 रुपियाँ तिरिन्छ भने त्यसको झन् 100 रुपियाँ तिर्नुपर्छ झन्।
मिनिमम लिइरहेको छ उनीहरूले।
155 रुपियाँ लिइरहेको।
लिइरहेको छ। पानी आएको बेलामा बढी, नआएको बेला त्यो मिनिमम। पानी नै आउँदैन, खानै समस्या भयो। अब जारको पानी नभए भने त हामी त्यो पनि खान पाएन। अब मिनरल वाटर पानी खानु पऱ्यो सानो, यस्तो समस्या छ।
पानी नआउँदाखेरि हाम्रो आफ्नो ह्यान्डपम्प पनि छ, अथवा जारको पानी किनेर ल्याएर चलायो। कहिले कहिले त ह्यान्डपम्प पनि सुक्छ गर्मी धेरै भयो भने, अनि जारको पानी किनेर ल्यायो, जारको पानी किनेर ल्याएर अब त्यसबाट पनि चलायो।
काठमाडौँका अधिकांश पानी उद्योगले जार र बोतलमा भरेर बिक्री वितरण गरिने पानी जमिन मुनि बोरिङ गरेर त्यसलाई विभिन्न रसायन हालेर प्रशोधन गर्दै बजारमा ल्याउने गरेका छन्। केही पानी उद्योगले लेउ लागेको थोत्रा कुचिएको जारमा पानी भरेर बजारमा बिक्री वितरण समेत गरिरहेका छन्। बजारमा आउने पानीको जारमा लेबल, ब्रान्ड, उत्पादन मितिसँगै उपभोग मिति राखिएको देखिँदैन। तर विडम्बना उजुरी आएमा मात्र कारबाही गर्ने गरेको नियमनकारी निकायको जवाफ छ। सेवा निश्चित गर्नको लागि पनि सर्वसाधारणले पैसा तिर्नुपर्ने संस्थानको भनाइ छ।
समयमा महसुल खानेपानी नआउँदाखेरि महसुल तिर्ने भन्ने कुरा के भने सेवाको एउटा ग्यारेन्टी हो। जस्तो कि आएको बेला उपलब्ध हुनलाई पनि त्यो ग्राहक त तयार हुनुपर्छ होइन। घरमा मिटर बिजुलीकै कुरा गर्ने भने घरमा मिटर किन राख्नु पर्यो, मिटर राखेपछि पैसा लाग्छ, त्यसो भएर घरमा किन मिटर राख्नु पर्यो, बिजुली आए ल्याउँला भन्यो भने बिजुली आएको बेला मिटर राख्नुतिर लाग्नुपर्छ, त्यो हिसाबले पनि हो। यो एउटा चाहिँ के भने मिनिमम चार्ज, अब हामीको महसुलको संरचना के छ भने मिनिमम चार्ज चाहिँ तपाईँले कनेक्सन लिए बापत तिर्नुपर्छ। यो सेवा निश्चित गर्नको लागि जुन बेला उपलब्ध हुन्छ त्यति बेला निश्चित गर्नको लागि पनि संस्था त चल्नुपर्छ। महसुल नतिर्ने भने संस्था चल्दैन, संस्था चलेन भने फेरि सुविधा पाइँदैन।
यता खाद्य ऐन 2023 अनुसार पनि न्यून गुणस्तरको पानी बिक्री वितरण गरेमा 5,000 देखि 10,000 सम्म जरिवाना, 1 देखि 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। तर यो ऐन अन्तर्गत पनि कारबाही एकदमै न्यून छ।
दर्शकहरू, काठमाडौँ उपत्यकामा पानीको समस्याको स्थायी समाधान खोज्ने भन्दै सिन्धुपाल्चोकको मेलम्चीबाट पानी ल्याउने चर्चा सुरु भएको पनि वर्षौं बित्यो। काम पनि भइरहेको छ, तर सुरुङ खन्ने काममा ढिलासुस्ती हुँदा पटक पटक सारिएको बाखा आउँदो असोजमै मेलम्चीको पानी खाने काठमाडौँवासीको सपना पूरा हुनेमा भने शङ्का छ। पछिल्लो पटक सुरुङ खन्ने जिम्मा पाएको Italian company cooperative Muratori and Cementisti CMC विभिन्न बहाना देखाउँदै काममा आलटाल गरिरहेको छ।
आउने असोजमा पनि काठमाडौँवासीले मेलम्चीको पानी खाने सपना पूरा नहुने भएको छ। मेलम्ची खानेपानी आयोजनाको योजना अनुसार सुरुङ खन्ने काम नभएकाले असोजमै पानी आउने सम्भावना घट्दै गएको हो। सुरुङ खन्ने काम अहिलेकै गतिले तोकेकै समयमा मेलम्चीको पानी ल्याउन सकिने सम्भावना कम देखिएको, तर पनि असोजभित्रै पानी ल्याउन सकिन्छ कि भनेर सम्झौता अनुसार काम गर्न ठेकेदार कम्पनीलाई जोड गरिरहेका छन्। असोज महिनाभित्रै मेलम्चीको पानी ल्याउने यसअघिको कार्य योजना अनुसार उपत्यकामा सडकमा पाइप बिछ्याउने कार्य जारी छ।
हामीले हाम्रो कार्यक्रमको कुरा गर्दाखेरि हामीले चाहिँ यो पानीलाई आगामी असोजसम्ममा काठमाडौँ ल्याउने हाम्रो प्रयत्न हो र त्यही अनुसार असोज, आगामी असोज 2074 को असोजमा, अक्टोबर भनिरहेका छौँ हामीले, असोजको तलमाथि होला तल अलिकति होइन, अक्टोबर 2017मा हामीले काठमाडौँमा पानी ल्याउने भनेर हामीले चाहिँ योजना बनाएको छौँ र त्यही योजना कार्यान्वयन गरिरहेका छौँ अहिलेसम्म। र हाम्रो अहिलेको लक्ष्य भनेको 2074 को अथवा 2017 को अक्टोबरसम्ममा पानी ल्याउने हो। हामीले असोजमा पानी ल्याउने भए पनि या अक्टोबरमा पानी ल्याउने भए पनि अहिले हाम्रो प्रयत्न के रहेको छ भने पानी बागमतीमा पानी बढी हुँदाखेरि त्यही बागमतीको पानी प्रयोग गरेर पनि हामी चाहिँ त्योभन्दा अगाडि पानी वितरण गर्ने प्रयत्न गरिरहेका छौँ।
मेलम्ची आयोजनाका लागि अझै 4.4 किलोमिटर सुरुङ खन्न बाँकी छ। ठेकेदार कम्पनीले अहिले दैनिक सरदर 15 देखि 19 मिटर सुरुङ खन्दै आएको छ। कम्पनीले सरदर दैनिक 20 मिटर सुरुङ खने पनि बाँकी काम पूरा गर्न 220 दिन लाग्ने देखिन्छ। दैनिक 20 मिटरका दरले खन्न सके अझै 7 महिना त सुरुङ खन्ने मात्रै लाग्छ। खनिसकेपछि सुरुङको प्लास्टर, गेट, भेन्टिलेटर निर्माण, अप्टिकल फाइबर बिछ्याउने, सीसी क्यामेरा र ट्रिटमेन्ट प्लान्ट बनाउने लगायतका काम गर्नुपर्ने हुन्छ। ठेकेदार कम्पनीले बहानाबाजी गरेर काममा ढिलाइ गरिरहेको छ। दैनिक 30 देखि 40 मिटर सुरुङ नखनेसम्म असोजभित्र पानी ल्याउन सम्भव देखिँदैन। सुरुङ खनिसकेपछि पनि तत्कालै पानी ल्याउन मिल्ने अवस्था भने छैन। समय सीमाभित्रै मेलम्चीको पानी उपत्यकामा ल्याउन निकै चुनौतीपूर्ण रहेको छ। मेलम्चीको पानी समयमै आउनेमा राजधानीवासी भने विश्वस्त छैनन्।
5 फिट पनि छैन होला त्यो गहिरामा, ऊ त्यो चिर्न नसकेर सामान लिन गएको मान्छे बेपत्ता भयो। अनि यहाँदेखि काटेर लगिरहेछ, त्यता बिचैमा छोडिरहेछ, धुलो धुवाँ यस्तै छ मान्छेको भिज्यो, अनि कसरी पानी आउँछ भन्न सकिन्छ? सकिँदैन।
पानी आउला भन्ने एकदमै आशै छैन, किनकि बाटोमा यत्रो पाइप हेमपाइपहरू अलपत्र छ, काहीँ काम केही भएको छैन। अब घर घरमा चाहिँ होइन, अब काठमाडौँमा चाहिँ भित्रियो पानी, घर घरमा आउने यो असोज अर्को असोजमा लाग्छ जस्तो लाग्छ मलाई।
मन्त्रालयले ठेकेदार कम्पनीलाई निर्माणका लागि अत्यावश्यक औजार खरिदमा बैंक धरौटी मार्फत 30 करोड रुपैयाँ उपलब्ध गराएको जनाएको छ। आयोजनाका अनुसार मेलम्ची नदीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा ल्याइनेछ। यसका लागि उपत्यकामा दिनरात 1000 भन्दा बढी मजदुर र 100 भन्दा बढी प्राविधिक परिचालन भइरहेका छन्। मेलम्ची खानेपानी आयोजनामा 20 अर्ब रुपैयाँ खर्च भइसकेको छ। पटक पटकको ठेक्का गुज्रिँदा पनि मेलम्चीको काममा ढिलाइ भएको हो। यसअघि मेलम्चीको सुरुङ खन्न सरकारले सन् 2001मा एसियाली विकास बैंक एडीबीसँग ऋण सम्झौता गरेको थियो, तर सम्झौता अनुसार सन् 2007मा काठमाडौँ उपत्यकामा पानी ल्याइसक्नु पर्ने हो, तर सो अवधि सुरुङ निर्माण काम नगरिसकियो। यसपछि पनि सरकार र एडीबी बीच सन् 2008मा आयोजना पुनः संरचना गर्ने सहमति भयो। उक्त सम्झौतामा आयोजनाको कामलाई दुई भागमा बाँडेर सन् 2013 सेप्टेम्बरमा सम्पन्न गर्ने लक्ष्य राखियो, तर लक्ष्य अनुसार काम हुन सकेन। सन् 2009मा पनि चिनिया ठेकेदार कम्पनी चाइना रेलवेसँग भएको सम्झौता अनुसार 2013 सेप्टेम्बर भित्रै सुरुङ निर्माण सम्पन्न हुनुपर्थ्यो, तर चिनिया कम्पनीले 6.5 किलोमिटर मात्रै सुरुङ खन्यो। चिनिया कम्पनीले समयमा नै निर्माण सम्पन्न गर्ने नदेखिएपछि सन् 2012 सेप्टेम्बर 25मा ठेक्का तोडिएको थियो। असोज मसान्तसम्ममा राजधानीवासीको घर घरमा ल्याउने भनिएको मेलम्ची खानेपानी आयोजनाको काम सुस्त देखिएको छ। यसमा सरकार र मेलम्ची खानेपानी आयोजनाको बीचमा समन्वय भएर काम अगाडि बढ्नु आवश्यक देखिन्छ।
दर्शकहरू, काठमाडौँ उपत्यकामा अहिले घाम लाग्दा धुलाम्य र पानी पर्दा हिलाम्य हुने गरेको छ। सडक विस्तार, भूकम्पपछिको पुनर्निर्माण र मेलम्ची खानेपानी आयोजना विस्तारका क्रममा राजधानी धुलै धुलोको सहर भएको हो। यीमध्ये पनि मेलम्ची खानेपानी आयोजनाले सडकमा पानीको पाइप बिछ्याउनका लागि खाडल खनेकाले धुलो र हिलो जहाँ तहीँ फैलिएको छ र राजधानीवासी पानीको आशमा धुलोको सास फेर्न बाध्य छन्।
सडक विस्तारसँगै अधिकांश सडक मेलम्ची खानेपानीको पाइप बिछ्याउन खनिए पनि मर्मत नहुँदा सडक र सहर प्रदूषित बनेको छ। मेलम्चीको पानी ल्याउन सडक मात्रै होइन, राजधानीका भित्री गल्ली पनि खनिएका छन्। मुख्य सडक मात्र होइन, चोक तथा गल्लीमा पनि माटो थुप्रिएर सडक साँघुरो भएको छ भने धुलोको कमी छैन। राजधानीका बीच सडकमा ठूला खाडल र खानेपानीको पाइप बिछ्याउन खनिएका माटोका थुप्राले आवत जावतमै समस्या भएको छ। घाम लाग्दा उड्ने धुलो र पानी पर्दा हिलोले जनजीवन अत्यन्त कष्टकर बनिरहेको छ। त्यसमाथि खाडलमा पानी जम्ने समस्याले उस्तै सास्ती दिएको छ। आवत जावत गर्नेलाई मात्र होइन, सडक छेउका सटर तथा फुटपाथमा व्यापार गरेर बस्ने व्यापारी पनि प्रभावित छन्।
अब यो धुलोले चाहिँ अब हामीलाई चाहिँ एक त अब श्वास प्रश्वासमा पनि असर पार्छ। अरू कुरा यहाँ बाटो हिँड्नेदेखि लिएर अब हामी भित्र बसिरहेको हुन्छ पसलमा, त्यसमा पनि अब धेरै असर पुऱ्याइरहेको हुन्छ। जस्तै अब यहाँ नगरपालिकाले पानी त अब हाल्छ, हाले पनि त्यो पानीले अब भिजुन्जेल मात्र चाहिँ अब धुलो उड्दैन, नत्र भने धुलो उडेर बसिसक्नु हुँदैन।
त्यो काठमाडौँमा यो प्रदूषणको धेरै वातावरण बिग्रेको छ। तर मास्क लगाउनु तर के अरे रुगाखोकी लाग्छ, तर वातावरण यहाँ ठिक छैन।
पसलमा बसेर त मास्क लगाएर बस, नलगाएको बस्नै मिलिरहेको छैन। यो पसल पनि बिग्रिरहेछ।
मेलम्ची खानेपानी आयोजनाले काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा पाइपलाइन विस्तार र वितरण लाइनका लागि करिब 100 किलोमिटर सडक खनेको छ। मेलम्ची खानेपानी उपआयोजना र सडक विभागले क्षेत्र विभाजन गरेर खनिएका सडक पुर्नुपर्ने बताइएको छ। तर खनिएको छ, काम सकिएपछि अस्तव्यस्त छोडिएको छ। यदि कुनै व्यक्ति नियमित धुलो र धुवाको सम्पर्कमा छ भने उसलाई एलर्जी, कफ, रुगाखोकी साथै बिरामीलाई रोगले छिटो आक्रमण गर्ने समस्याले सताउँछ। त्यति मात्र होइन, धुलोमा लामो समय हिँडे फोक्सो सम्बन्धी रोग लाग्न सक्छ। धुलोले दम र फोक्सोको क्यान्सर समेत हुने सम्भावना छ। अहिले उपत्यकावासी यही समस्याले ग्रस्त छन्। पछिल्लो समय राजधानीमा धुलोका कारण हुने वायु प्रदूषण अत्याधिक रूपमा बढेको छ। काठमाडौँको रत्न पार्क र पुलचोकमा विभागले गरेको मापन अनुसार धुलोले मापदण्ड भन्दा 80% बढी वायु प्रदूषण भएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको वातावरण विभागका अनुसार उपत्यकामा वायुमण्डलको प्रदूषणको मात्रा 120 माइक्रोन छ। यो मापदण्डको भन्दा निकै बढी हो। आगामी असोजभित्र उपत्यकामा मेलम्चीको पानी आउने सम्भावना समेत टर्दै गइरहेको अवस्थामा पानीको पर्खाइमा बसेका उपभोक्ता धुलो र हिलोको शिकार बन्न बाध्य छन्।
दर्शकहरू, बितेको 2.5 दशकदेखि मेलम्चीको पानीको पर्खाइमा बसेका काठमाडौँवासीको इच्छा अब पुरा हुने भएको छ। 2074 असोजभित्र उपत्यकावासीले मेलम्चीको पानी खान पाउने आयोजनाले दाबी गरिरहे पनि उपत्यकामा रहेको खानेपानीको समस्या भने पूर्ण रूपमा अन्त्य नहुने देखिएको छ।
मुलुकमा प्रत्येक पटक परिवर्तन हुने सरकारको प्रमुख एजेन्डामा पर्ने गरेको मेलम्ची खानेपानी आयोजना विक्रमसम्म 2041मा तर्जुमा भए पनि यसले साकार रूप भने लिन सकेको थिएन। तर 2042मा अस्ट्रेलियन कम्पनीले मेलम्चीको सम्भाव्यता अध्ययन गर्न सुरु गरेदेखि आयोजनाको काम हुँदै आएकोमा विक्रमसम्म 2074को बडा दशैं अघि नै मेलम्चीको पानी सुन्दरी जल प्रशोधन केन्द्रमा ल्याउने योजना अनुरूप काम तीव्र रूपमा भइरहेको छ। मेलम्चीको पानी 3 चरणमा काठमाडौँ उपत्यका भित्र नै छ। 2074 असोज मसान्तभित्र पहिलो चरणको 17 करोड लिटर पानी आउने छ भने सन् 2026तिर दोस्रो चरणको पानी ल्याउने तयारी छ। तर हाल काठमाडौँ उपत्यकामा खानेपानीको माग दैनिक 37 करोड 50 लाख लिटर छ। तर मेलम्चीको पहिलो चरणको पानीले उपत्यकामा पानीको समस्या केही कम भने अवश्य हुनेछ।
अहिले काठमाडौँ उपत्यकाको जुन हिसाबले 37 करोड 50 लाख लिटर पानीको डिमान्ड छ र हामी अहिलेको आजभोलि 11 करोड मात्रै उत्पादन गर्दैछौँ। मेलम्चीको पहिलो चरणको पानी काठमाडौँ आउने भनेको 17 करोड लिटर हो र दोस्रो फेजमा 17 करोड र तेस्रो फेजमा फेरि 17 करोड छ। त्यो 17 करोड अहिलेको हिसाबले 28 करोड जति करिब पानी हामीसँग उपलब्ध हुन्छ भने जब माग नै 37 करोड 50 लाख लिटर छ एकातर्फ, अर्कोतर्फ त्यो माग फेरि बढ्दै जान्छ।
त्यसैले मेलम्चीको पहिलो चरणको प्राप्त हुँदाखेरि नै सम्पूर्ण उपत्यकावासीको खानेपानीको पुरै मागमा आपूर्ति गर्न सकिन्छ भन्ने कुरामा हामीले भन्न सक्दैनौँ।
उपत्यकामा पानीको समस्या न्यूनीकरण नहुनुको अर्को कारण भनेको राणाकालीन समयदेखिका पुराना पाइपहरू अझै नहटाइएको र ती पाइपहरूबाटै चुहावट हुनु हो। यसको व्यवस्थापन गर्न वैकल्पिक माध्यमको रूपमा अहिले मेलम्ची खानेपानी आयोजनालाई लिए पनि पुरा पाइपलाइन सबै विस्थापित नगरेसम्म चुहावटको समस्या समाधान हुने देखिँदैन।
धेरै नै पुराना छन्, राणाकालीन अवस्थादेखिका पनि छन्। त्यो बेलाको गुणस्तरको पानी पाइप अहिले हामीले पानी सञ्चालनको लागि प्रयोग गर्दैछौँ, ती धेरै पुराना र जीर्ण भइसके। त्यसले गर्दाखेरि आज हामी एक ठाउँमा देखिएको चुहावटलाई मर्मत गर्छौँ, भोलि त्यसको सँगसँगै पाइपमा अर्को ठाउँमा पनि चुहावट हुन्छ, यी पुराना भएको कारणले गर्दाखेरि।
यता सर्वसाधारण भने मेलम्चीको पानी उपत्यकामा ल्याउने कुरा धेरै पहिलेको आयोजना भए पनि जनसङ्ख्या वृद्धिसँगै पानीको माग पनि बढेकाले मेलम्चीको पानी मात्र पर्याप्त नहुने बताउँछन्।
हामीलाई चाहिँ आश लागेको आजदेखि होइन मेलम्चीको पानी आउँछ भनेर होइन, यसको आशा जगाएको 5-6 वर्ष पनि भइसक्यो। तर पनि यसको साथै अरू वैकल्पिक उपायहरू पनि नेपाल सरकारले अपनाउनु नै जरुरी छ, किनकि अहिले मेलम्चीको पानीले केही हदसम्म त थेग्न सक्ला काठमाडौँको बासिन्दाहरूलाई, तर टोटल्ली रूपमा यसले पुरा गर्न सक्दैन।
जग्गाको किचलोको कारण सुस्त गतिमा अघि बढिरहेको मेलम्ची खानेपानी आयोजनाको सुरुङ खन्ने काम अब 4 देखि 5 किलोमिटरसम्म मात्र बाँकी छ। 2074 को असोजमा मेलम्चीको पानी 27 किलोमिटर सुरुङबाट सुन्दरी जलमा ल्याउन उपत्यकाका 3 जिल्लामा वितरणका लागि हाल दैनिक 1000 कामदारहरूले दिनरात काम गरिरहेका छन्। 2074 असोज मसान्तसम्ममा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा आउने पक्का छ, तर मेलम्चीको पहिलो चरणको पानीले 17 करोड लिटर मात्र पानी उपत्यकामा भित्र्याउँदैछ, जबकि माग 37 करोड 50 लाख लिटरको छ। यसको मतलब उपत्यकामा पानीको समस्या जिउका त्युँ रहने देखिन्छ।
दर्शकहरू, पर्याप्त बजेट र जनशक्ति छुट्याइएको राष्ट्रिय गौरवको आयोजनाको त यो हालत छ भने विकासका अरू आयोजनाको प्रगति झन बिर्सन लायक छन्। कमजोर व्यवस्थापन र गैर जिम्मेवारीपनाले लक्षित अवधिमा कुनै पनि आयोजना सम्पन्न नहुने प्रवृत्ति नै देखिएको छ। सामाजिक आर्थिक विकासलाई गतिशील तुल्याउन पक्कै पनि यस्ता प्रवृत्तिले सहयोग पुग्ने छैन। बी प्लस स्पेसलको यो श्रृङ्खलाबाट बिदा दिनुहोस्। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।